शालिग्राम बुढासैनी मृत्यु प्रकरणमा पत्रकार रबि लामिछाने पक्राउ परेका छन्। उनीसँगै युवराज कँडेल र अस्मिता कार्की पक्राउ परेका छन्। जरुरी पक्राउ पुर्जी जारी गरेर उनीहरूलाई काठमाडौँबाट पक्राउ गरिएको हो। रबि लामिछाने र युवराज कँडेललाई न्युज 24 टिभीको कार्यालय परिसरबाटै पक्राउ गरिएको हो। उनीहरू तिनैजनालाई आजै चितवन लग्ने तयारी गरिएको छ। पत्रकार शालिग्राम बुढासैनीको हिजो सार्वजनिक भएको भिडियोमा उनले यी तीनजनाको नाम लिएका थिए र आफ्नो मृत्युका लागि उनीहरू दोषी भएको भिडियोमा बताइएको थियो। चितवनको एक होटलमा मृत भेटिएका पूर्व सहकर्मी बुढासैनीले मृत्यु पूर्व बोलेको भिडियो सार्वजनिक भएको भोलिपल्टै प्रहरीले रबि लामिछानेलाई गिरफ्तार गरेको हो। गत साउन 22मा चितवनको नारायणगढ बसपार्कमा रहेको कंगारू होटलमा बुढासैनी झुन्डिएको अवस्थामा भेटिएका थिए। आत्महत्या गर्नु पूर्व बुढासैनीले मोबाइलमा रेकर्ड गराएको भिडियोमा रवि लामिछानेले आफूलाई आत्महत्या गर्न बाध्य बनाएको आरोप लगाएका थिए। बुढासैनीको सोही भिडियो बयानका आधारमा प्रहरीले रबि लामिछाने र युवराज कँडेललाई समातेको हो। लामिछाने, कँडेल र कार्की आत्महत्यालाई दुरुत्साहन गरेको आरोपमा पक्राउ परेका हुन्। साउन 22 गते दिउँसो 3:30 बजे होटलको 202 नम्बर कोठामा गएका उनलाई होटलवालाले राति खाना खान बोलाउँदा चुकुल नखोलेपछि प्रहरी बोलाएर ढोका खोल्दा उनी मृत भेटिएका थिए। रवि लामिछानेलाई पक्राउ गर्नुअघि प्रहरीले बुढासैनीको भिडियो प्रहरी प्रधान कार्यालयमा मगाएर परीक्षण गरेको थियो।